प्रमुख नेताज्यूहरू, पार्टीको अध्यक्ष र त्यसरी नै वरिष्ठ नेताज्यूले विभिन्न सवालहरूमा यहाँ राख्नुहुने नै छ। मैले थोरै कुरा के राख्न चाहन्छु भने अहिले हामीले यो परिवर्तित राजनीतिक स्थितिमा खेलेको भूमिकाका कारण देशमा एउटा नयाँ शक्ति समीकरणहरू र नयाँ ढङ्गले चाहिँ आन्दोलनहरू विकास हुने सम्भावनाहरू छन्। मैले यो कुन अर्थमा भनिरहेको छु भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो सङ्ख्या संविधान सभाभित्र धेरै थोरै, सबै हिसाब गर्दा पनि 50 को हाराहारीमा। त्यसमाथि पनि विजय गच्छदारजीले आत्मसमर्पण गरेर गइसकेपछि, हुन त अब विजय गच्छदारजीको हिजो पनि प्रश्न धारणा कहिल्यै थिएन। 30 दल हुँदाखेरि पनि मैले के देख्छु भने विजय गच्छदारजीले साथ नदिएको भए प्रचण्डजी यति छिटै चाहिँ 30 दललाई छोडेर काङ्ग्रेस एमालेसँग सहमति गर्ने थिए। प्रचण्डजीले आँट नगरेको भए एमाले काङ्ग्रेसले आँट गर्ने थिए। एउटा कटु सत्य हो, किन भन्दा प्रचण्डजीलाई पनि मधेसको एकजना मान्छे देखाउनु परेको थियो र अब प्रचण्डले नगरिकन एमाले काङ्ग्रेसले बहुमतै पुगे पनि यो राष्ट्रमा चाहिँ ठुलो विस्फोट हुन्छ भन्ने बुझेकै कारणले गर्दाखेरि जसरी भए पनि प्रचण्डलाई फकाउन लागेकै थिए। र अहिले अब उहाँहरू एकतिर उभिएर गए। बिचमा जब चाहिँ जनताको सङ्घर्ष आन्दोलन एकदमै उत्कर्षमा पुग्दै गयो, विजय गच्छदार फेरि त्यहाँबाट आफूले चाहिँ उ गर्न पाउँदैन कि भनेर आन्दोलनमा आएको जस्तो गरी केही दिन चाहिँ हिँडे। हैन, एउटा चमेरो भन्ने हुन्छ नि, एकचोटि मतदान हुने बेलाकै कथा तपाईँहरूले सुन्नुभएकै होला। एउटा चाहिँ प्रमुख छान्नु पर्दाखेरि पन्छी र पशुको बिचमा छान्नु पर्यो। पन्छीको बिचमा गएपछि चाहिँ त्यो चमेरोले के भन्छ, म पनि पन्छी हुँ, यही उड्न सक्छु भनेर उडाएर देखाउँथ्यो। अनि पशु भयो भने हेर्नुहोस् म पनि दुई खुट्टाले टेकेर, ल हेर्नुहोस् त म दुई खुट्टाले टेकेको छु भन्थ्यो। ठ्याक्कै त्यस्तो चाहिँ विजय गच्छदार भयो। आन्दोलनकारीहरूको अगाडि आएर, होइन, हामी पनि आन्दोलनकारी, अनि सरकारमा बसेर हामी तपाईँहरूसँगै मिलेका छौँ भने त्यो त उनीहरूले रोक्नका लागि गए भनेर गए। अन्तिममा जनताले धोका दिए। प्रचण्डजीले पनि त्यस्तै भूमिका हेरे, विश्वासघात गरे, आफैले उठाएको भनेको एजेन्डामा ऊ कहिल्यै दृढ रहेन। किन दृढ रहेन भन्दाखेरि हाम्रो नेवारहरूमा एउटा भनाइ छ कि, के भनाइ छ भने साया घाक कोख मस्यो भन्ने छ क्या। त्यसको मतलब के भने साई भनेको, सा भनेको गाई हो, गाईको घाउ चाहिँ को भनेपछि चाहिँ काग, कागले चाहिँ बुझ्दैन भन्छ। गाईलाई एकदम घाउ लागिरहेको हुन्छ, तर गाईमाथि चढेर त्यो घाउमा चाहिँ कागले के गर्छ, टक्क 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 गरिदिन्छ क्या। गाई त छटपटिरहेको हुन्छ, तर त्यो कागले बुझ्या हुँदैन। हो, प्रचण्ड पनि एउटा शासक समुदायभित्रै, शासक वर्गभित्रै पर्नुभयो, जसको कारणले गर्दा उत्पीडित जाति र उत्पीडित वर्गका समस्याहरू उसले बुझ्नै सकेन। त्यसकारण अब एउटा यस्तो नयाँ ढङ्गको पार्टी, जुन ढङ्ग पार्टीमा एउटा उत्पीडित समुदायले आफ्ना एजेन्डाहरूलाई राख्न सकोस्। संसारमा मुक्ति चाहिँ कस्तो हुँदो रहेछ भने, हामी जब विगतमा मार्क्सवाद पढेर आयौँ, कम्युनिस्ट पार्टीको शिक्षाहरू लिएर आयौँ, त्यो लिएर आउँदाखेरि के लाग्थ्यो भने ओ लेनिन एकजना चाहिँ के थियो, एकदम उत्पीडक जातिका मान्छे थिए, रसियन हो। तर ऊ रसियन भइकन पनि उसले चाहिँ पछिल्ला दिनहरूमा सङ्घीयता, पहिचान, हैन, र त्यसरी नै राष्ट्र राज्य निर्माणको सङ्घ, 21वटा रिपब्लिकहरूको सङ्घको रूपमा जातिहरूलाई चाहिँ स्वायत्तता दिएर, अझ छुट्टिन चाहनेहरूलाई स्वतन्त्रता दिएर फिनल्यान्ड, पोल्यान्ड जस्ता देशहरूमा स्वतन्त्र हुन दिए जनमत सङ्ग्रह गराएर। त्यतिसम्मको आत्मनिर्णय गर्ने अधिकार दिएपछि लेनिन चाहिँ विश्व प्रख्यात भयो। उत्पीडित समुदायका लागि ओहो लेनिनले त यस्तो गरे भन्ने स्थिति थियो। प्रचण्ड जब चाहिँ खुल्ला भएर आएको थियो, हामीलाई पनि अब मनमा लागिराखेको हुन्थ्यो कि यो माधव नेपाल, यो केपी ओली, यो झलनाथ खनाल त मैले एकचोटि एमालेको केन्द्रीय समितिमा पनि बोलेको थिएँ। प्रचण्डजीले चाहिँ पहिचानको कुरा गर्दा उहाँलाई कहीँ पनि दुख्दैन।
तर माधव नेपालजीलाई चाहिँ पहिचानको कुरा गर्दा किन खोज्छ? यदि कम्युनिस्ट हो भने त जाति, भाषा, धर्म, संस्कृति, आर्थिक विभेद सम्पूर्ण हिसाबले समानता अपनाउनु पर्ने हो नि भन्ने कुराहरू गरेका छन्। तर नेपालमा वास्तवमा कोही पनि लेनिन जस्तो चाहिँ भएन। उत्पीडित जातिका भए, उत्पीडक भएर पनि उत्पीडित जातिको लागि लड्ने मान्छेको रूपमा कोही पनि देखा पर्दैन। त्यसकारण त्यो अनुभवबाट शिक्षा लिएर त्यो नेतृत्व पक्तिबाट नहुने रहेछ भनिसकेपछि नै अब उत्पीडित समुदायले आफ्नो लागि एउटा नयाँ शक्ति पनि निर्माण गर्नुपर्छ र सबै खाले, चाहे जातीय रूपमा पीडित, चाहे वर्गीय रूपमा पीडित, चाहे क्षेत्रीय रूपमा पीडित, चाहे लैङ्गिक रूपमा पीडित, हरेक हिसाबले उत्पीडनमा परेकाहरूको एउटा चाहिँ नयाँ शक्ति आवश्यकता पर्छ भनेर हामीले नयाँ विचार, नयाँ सङ्गठनात्मक ढाँचा, नयाँ कार्यशैली सबैलाई अपनाएर सङ्घीय समाजवादी फोरम नेपालको रूपमा अहिले हामी एकीकृत संरचनाभित्र रहेका छौँ। र यो संरचनाले मलाई के विश्वास छ भने अहिले हामीले तातै खाउँ जल्दै मरौँ भन्ने किसिमको होइन, हामी एउटा भिजन लिएर आएका छौँ। हैन, एकजना चाहिँ नेताले खालि 2-4 वर्षको मात्रै कुरा हेरेको हुन्छ, कुर्सी कहाँ छ भन्ने मात्रै हेरेको हुन्छ। तर चाहिँ एकजना राजनेताले चाहिँ दूरगामी हेर्छ। हैन, मार्क्सवाद चाहिँ आइरहेको बेला त्यो कार्ल मार्क्सलाई सबैले चाहिँ हेला गर्थे र त्यो मान्छेलाई चाहिँ देशमै बस्न दिँदैन थिए। तर आज उसको नाम नलिने मान्छेहरू, नसुन्ने मान्छेहरू कम छन्। महात्मा गान्धीहरूले पनि थुप्रो आन्दोलन गरे। हिजो आन्दोलन गरेको बेला उहाँहरूलाई कसरी हेर्थे होला ब्रिटिस साम्राज्यबाट? तर आज संयुक्त राष्ट्रसङ्घले पनि उहाँको जन्मदिनलाई एउटा विश्व शान्ति दिवस भनेर मनाउँछ, एउटा हिंसाको विरुद्धको एउटा व्यक्तित्वको रूपमा स्वीकार्छ। नेल्सन मण्डेलालाई त्यसरी नै लिन्छ। त्यसैले हामीले आजको बेला के सोच्न जरुरी छ भन्दाखेरि हामीले उठाएको मुद्दाहरू सही छन्। मुद्दा सही छ भने बिस्तारै यो पार्टी सशक्त र सबल भएर जान्छ। मुद्दा ठिक छैनन् भने आज ठुलो भएको पार्टी पनि सानामा रूपान्तरित भएर जान्छ। प्रजा परिषद इतिहासमा एउटा जल्दो बल्दो पार्टी थियो, आज त्यसको साइनबोर्ड मात्रै बाँकी छ। साइनबोर्ड पनि कहाँ छ तपाईँले देख्नु। तर सानो भनेर जन्मिएका पार्टीहरू ठुला भएका छन्। र हामीले पार्टी निर्माणको अनुभव हेर्दा यो काङ्ग्रेस पार्टी निर्माण, कम्युनिस्ट पार्टी निर्माण भन्दा सुरुमै यसलाई एकीकृत फर्ममा यो रूपमा आइसकेपछि सशक्त पार्टीको रूपमा जन्मनैदेखि एउटा चाहिँ हरियो बिरुवाको चिल्लो पात भने जस्तै गरी यो चाहिँ जन्म नै एउटा राष्ट्रव्यापी सङ्गठनात्मक सञ्जालो भएको पार्टीको रूपमा हामी जन्मेका छौँ। त्यसैले हामीले अहिले अब गर्ने कामहरू त्यही अनुरूप हुनुपर्छ। र अहिले मैले धेरै कुराहरू भन्दिनँ भन्दा भन्दै पनि अलि लामै कुराहरू मैले भने जस्तो लाग्छ। र थोरैमा म अरू के भन्छु भने अहिले सङ्घीयताका नाममा फेरि पनि एकात्मक राज्यकै एक्सर्साइज हुन खोजेको छ। अहिले जुन 7 प्रदेश बन्यो त्यो प्रशासनिक सङ्घीयता भन्दा केही भएन। हामीले चाहेको त बहुराष्ट्रियताको सङ्घीयता हो, हैन? सबै ठाउँमा जस्तो लिम्बुवान, किराँत, मगरा, तमुवान आदि राज्यहरू बन्दा त्यो एउटा चाहिँ बहुराष्ट्रियताको रूपमा मगराती राष्ट्रियता, लिम्बुवानी राष्ट्रियता, मधेसी राष्ट्रियता, थारू राष्ट्रियता भनेर डेभलप हुन्छ र त्यही राष्ट्रियताहरूको सङ्घको रूपमा सङ्घीयता आउनुपर्ने हो। त्यस्तो भयो भने मात्रै पहिचानसहितको सङ्घीयता हुन्छ। अब त्यसो नहुँदाखेरि अहिले प्रशासनिक सङ्घीयता टाइपबाट आयो। प्रशासनिक सङ्घीयताले बहुराष्ट्रियतालाई प्रवर्धन गर्दैन। सिङ्गो देशभित्र जहाँ हेरे पनि एउटै समुदाय, हिजो केन्द्रमा प्रधानमन्त्री जसको समुदायको बन्यो, अब प्रदेशहरूमा पनि त्यही समुदायबाट चिफ मिनिस्टर समेत बनेपछि केन्द्रमा साझा शासन पनि नहुने भयो, प्रदेशमा स्वशासनको कुरा त छोड्ने दियो। त्यसैले सङ्घीयताको नाममा एकात्मक राज्य व्यवस्था त्यही कुराको एक्सर्साइज हुँदैछ। अझ यति धेरै चाहिँ व्याख्या विश्लेषणमा संविधानमा समस्या छ। सङ्घीय एकाइ भन्नाले त प्रदेशलाई भन्ने हो नि सामान्यतः। सङ्घीय एकाइ भन्नाले प्रदेश र स्थानीय निकाय पनि हुन्छ भने अब कतिवटा सङ्घीय एकाइ त भयो। तपाईँको नगरपालिका पनि सङ्घीय एकाइ, गाउँपालिका पनि सङ्घीय एकाइ भनेर यति धेरै चाहिँ भ्रम फैलिने गरी काम गर्यो कि व्याख्यामा समेत त्यस्तो छ। भनेपछि त त्यो पनि सङ्घीय समानुपातिक समावेशमा पनि त्यस्तै हो। सङ्घीय एकाइ भन्नाले अब स्थानीय निकाय पनि सङ्घीय एकाइ भइसकेपछि त्यो त प्रदेशको मातहतको सङ्घीय स्थानीय निकाय हुनुपर्ने, त्यस्तो पनि गरियो। अब समानुपातिक समावेशीमा हिजोको संविधानमा भन्दा धेरै नै प्रतिगामी, त्यसमा पनि अब मजदुर, किसान, महिला, जनजाति, आदिवासी, आदिवासी जनजाति यस्तो ढङ्गबाट अनि मुस्लिम, दलित, महिला सबैको हुनेछ भन्दा भने सबै घाँसिदिएको छ। त्यसमा त्यो त समानुपातिक समावेश नै नगराउने षड्यन्त्र अन्तर्गत त्यो आयो। अब यस्तो किसिमको समानुपातिक समावेश त हुन सक्दैन। समानुपातिक समावेशी हामीले भनेको त विभिन्न समुदायहरू, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, उहाँहरूको समानुपातिक समावेशी हुन्छ। खस आर्य पनि, खस र आर्य अलग गर्दाखेरि सातवटा हुन्छ, हैन? यी सबै गर्यो। थारू हिजो पनि थारूलाई अलग समुदायको रूपमा मधेसी थारू वा चाहिँ जनजाति थारू भनेर चाहिँ त्यसरी चाहिँ कमन हुने गरी त्यहाँ राखेको थियो। अब त्यस हिसाबले अब मुस्लिम, खस र आर्य थप्यौँ भने त्यो अलिकति बढ्छ, तर त्यो ढङ्गले आएन। अनि प्रत्येक समुदायभित्र महिलाहरूलाई यति पर्सेन्ट, होइन, हामीले विगतमा चाहिँ 50% यो मिश्रित सदस्यीय समानुपातिक हुँदा मिश्रित निर्वाचन प्रणाली हुँदाखेरि 50% दिएको थियो भने अहिले पनि त्यही हुँदाखेरि त्यही ढङ्गले गरिएको। अब त्यसपछि मजदुर किसानलाई प्रतिनिधित्व गराउने हो भने प्रोभाइजोमा राख्न सकिने हो, तर एकदम गज्याङ मज्याङ गरी कहिल्यै लागू नहुने समानुपातिक समावेशीको कुरा ल्याएको छ। त्यो पनि अहिले समावेशी शब्द छ, अहिले संशोधनमा चाहिँ समानुपातिक भन्ने शब्द थप्ने भनेको छ, हिजोको भन्दा पनि प्रतिगामी। अब प्रदेश त तपाईँको मात्र संरचना हो, होइन, संरचनाभन्दा बढी केही होइन। हिजो जस्तो चीनमा पनि प्रदेश छ, तपाईँको इन्डोनेसियामा छ, फिलिपिन्समा छ, तर एकात्मक राज्यभित्रको प्रदेश हो। एकात्मक राज्यमा प्रदेश भनेपछि एउटा संरचना हुन्छ, जस्तो नगरपालिका, गाउँपालिका भने जस्तै एउटा संरचना मात्रै हुन्छ। र त्यो मानसिकता नेताहरूको दिमागमा कस्तो छ भन्ने कुरा त्यसलाई दिएको अधिकारले जनाउँछ। अब केन्द्रलाई चाहिँ सबै अधिकार दिएको छ, एकातिर उनीहरू सामर्थ्यताको कुरा गर्छन्, सामर्थ्यवान प्रदेश भन्छन्, तर प्रदेशलाई यति कमजोर बनाइदियो कि त्यो कमजोर प्रदेशहरूलाई अधिकार के भन्दा 90% सम्पूर्ण अधिकार केन्द्रलाई, हैन, अहिलेसम्मको जस्तो भ्याट केन्द्रलाई, आयकर केन्द्रलाई, अन्तशुल्क केन्द्रलाई, भन्सार केन्द्रलाई, सबै थोक केन्द्रलाई। अनि प्रदेशलाई दिएको अधिकार चाहिँ फेरि त्यही त्यही अधिकार स्थानीय निकायलाई पनि लेखेको छ, हैन, त्यही अधिकार जस्तो जग्गा रजिस्ट्रेसन शुल्क एउटा, दोस्रो सवारी साधन कर, तेस्रो पर्यटन कर, चौथो कृषि कर, पाँचौँ मनोरञ्जन कर, हैन। अब यस्तो यस्तो कर मात्रै राखेको छ। यस्तो चाहिँ करले कुन चाहिँ प्रदेश चल्छ? अब त्यसमाथि पनि अझ तपाईँलाई स्थानीय निकायको भन्दा अनुसूची 7 हेऱ्यो भने त्यही अधिकारहरू सबै त्यहाँ पनि राखेको छ। भनेपछि कति कमजोर मानसिकता रहेछ। प्रदेशलाई त उनीहरूले संरचनामा मात्रै सीमित गर्न खोज्यो, जबकि हामीले त प्रदेश भनेको राजकीय सत्ता र शासनाधिकार प्राप्त, विधायकी, कार्यकारी र न्यायिक अधिकार प्राप्त संरचनाको कुरा गरे। त्यसैले सङ्घीयतामा चाहिँ राजकीय सत्ता र शासनाधिकारको साझेदारी हुन्छ। यो शासन प्रणालीको रूपमा हामीले मागेको, संरचनाको रूपमा मात्रै होइन। संरचनाको रूपमा भए त अहिले धेरै एकात्मक देशमा प्रदेश नामको संरचना छ। मेन विवादको चुरो यो हो। यदि प्रदेश नामबाट राख्छ र संरचना मात्रै राख्छ भने त्यो एकात्मकै हो। तपाईँलाई राजकीय सत्ता र शासनाधिकार दिन्छ भने त्यो सङ्घीयता, नामले फरक पार्दैन। बेलायतमा पनि राज्य छ, भारतमा पनि राज्य छ, तर राज्य भन्नुले मात्रै बेलायत चाहिँ ऊ त भएन, सङ्घीयता त भएन। किन भन्दा सारा शक्ति चाहिँ केन्द्रमै छ। केन्द्रले चाहिँ हस्तान्तरण गरेको डिभोल्युसन पावर, निक्षेपित अधिकार मात्रै प्रयोग गर्छ। तर भारतमा संवैधानिक रूपले नै अधिकार दिएको भएर र प्रदेशहरू अधिकार सम्पन्न भएकोले त्यहाँ चाहिँ सङ्घीयता बन्यो। यस हिसाबले प्रदेशलाई केही अधिकारै नभएको त्यस्तो चाहिँ निकायको रूपमा राखेको हुँदाखेरि वास्तवमा नेपालको सङ्घीयता अहिले अत्यन्त विश्वमा यति कमजोर सङ्घीयता त छँदै छैन होला। एकात्मक राज्यमा पनि प्रदेशहरूलाई योभन्दा धेरै अधिकार दिएको छ तपाईँले, होइन? त्यसैले सङ्घीयता आयो भनेर चाहिँ आयो आयो के आयो भनेर केही पनि आएन। यो कुरालाई ध्यानमा राखेर हामीले जानुपर्छ। र यो किन गर्न सक्यो भने एमाले, काङ्ग्रेस, माओवादी सबै एकता भएकोले 90% एक ठाउँमा भयो। त्यसकारण हाम्रो अहिलेको दायित्व के थियो त भन्दा यो इक्वेसनलाई तोड्नुपर्छ, शत्रु पक्षमा अन्तर्विरोध सिर्जना गर्नुपर्छ भन्ने हामीले चाहिँ सोच्यौँ। र शत्रु पक्षमा अन्तर्विरोध सिर्जना गर्ने हिसाबले हामीले केही भूमिका खेलेको परिणामस्वरूप अहिले भनिहाल्छ के भारतले सारा गुमाउन चाहन्छ त? चाहँदैन। अहिले जुन हामीले शान्तिपूर्ण जनअभिज्ञान तथा असहयोग आन्दोलन भन्यौँ, आम हडताललाई चाहिँ केन्द्रीकृत गरेर अब चाहिँ नाकामा केन्द्रित गर्ने, भन्सार नाकाहरू राजमार्ग केन्द्रित गर्ने भनेर जब गरियो, त्यसपछि चाहिँ अहिले यहाँ सिंहदरबारको सत्तामा एउटा भैँचालो गइरहेको अवस्था छ, होइन? र उनीहरू के भन्छ, दिनका दिन कुरा फेर्दै गर्छन्। तपाईँले आज एउटा टिभी हेर्नुहोस्, उसले के भन्छ भने भारतले यसो भन्यो भन्छ, भोलिपल्ट फेरि उसले भारतले फेरि यसो भन्यो भन्छ, भारतले यसो भन्यो। ए भारतको कुरा छोडिदिनुहोस् न, अहिले नेपाली जनताले आन्दोलन गरेको छ, होइन? भन्सार नाका हामीले गरे हो भनेर चाहिँ दाबी भएको छ र त्यहाँ लाखौँ मान्छे चाहिँ त्यहाँ बसिरहेछ। तपाईँको जस्तो अब तपाईँको वीरगञ्ज नाकामा अहिले रौतहटबाट पनि मान्छे पुगेकै छ, बाराबाट पनि पुगेकै छ, नवलपरासीबाट पनि पुगेकै छ, तपाईँको मकवानपुरबाट पनि पुगेको, चितवनबाट, सारा ठाउँबाट गएर त्यहाँ बसेका छन् र 1 लाखभन्दा बढी अझ त्यही ठाउँका जनताहरू अत्यधिक सङ्ख्यामा छन्। कसले चाहिँ त्यहाँ दमन गरेर चाहिँ ल्याउन सक्छ? त्यो भारतले दमन गर्न आउने कुरा त होइन। अनि ल्याउन नसक्नु, अनि उनीहरू चाहिँ होइन जनतालाई चाहिँ छुट्याउनका लागि ध्यान अन्त डाइभर्ट गर्न, जनताको आन्दोलन होइन यो भारतले यस्तो गरिदिएको भन्नका लागि पहिचानको आन्दोलनलाई सम्बोधन नगर्ने दाउपेच हो। त हामी भन्छौँ ल यो आन्दोलनलाई चाहिँ सम्बोधन गर, सम्बोधन गरिसकेपछि फेरि तेल आएन भने अनि त्यसपछि ल फलानाले नाकाबन्दी गरेको रहेछ भन्ने कुरा त्यसपछि नै पुष्टि हुन्छ। त्यो पुष्टि गर्ने चाहिँ आँट छ यो सरकारसँग। हिजो भएका सहमति र सम्झौता लागू गर्ने आँट छ कि छैन? पहिला यो लागू गर, त्यसपछि मात्रै अरूलाई दोष गर। होइन भने अन्तर्राष्ट्रिय कुटनीतिमा यो सबै सम्बन्धलाई चाहिँ बिग्रने गरी अझ चाहिँ हुनै नसक्ने कुराहरूलाई चाहिँ बढी कुरा गरेर यो खोक्रो राष्ट्रवादको कुरा गरेर हुँदैन। एउटै देशभित्र एउटा जाति शासक हुने, अर्को सबै समुदायहरू शासित भयो भने राष्ट्रियता पनि बलियो हुँदैन, होइन? त्यसलाई हामीले भन्यो भने नाजी राष्ट्रवाद। हिटलरले आफ्नै देशभित्र यहुदीहरूमाथि टोटल दमन गरेर राष्ट्रियता बलियो गर्न खोज्दा कहाँ गयो? हिटलरको शासनै ढल्यो नि। यहाँ पनि उनीहरूको शासनै ढल्छ। त्यसकारण हामीले यस हिसाबले यो प्रकृतिको एउटा मण्डलीय राष्ट्रवाद भन्नुहोस् वा चाहिँ एउटा सङ्कीर्ण अन्ध राष्ट्रवाद भन्नुहोस् वा जे भन्नुहोस्, त्यसको विरुद्ध सबै नागरिकहरूको, सबै जातिको चाहिँ राष्ट्रको रूपमा विकास हुन पाउने एउटा बहुराष्ट्रियताको अधिकार सहितको सङ्घीयता हामीले चाहेका छौँ। र बहुराष्ट्रियता सहितको सङ्घीयताले नै बहुपहिचानयुक्त राष्ट्रियता अझ बहुलतायुक्त राष्ट्रियताको विकास गर्छ। हामीले त्यस ढङ्गले नयाँ ढङ्गको होइन राष्ट्रवाद पनि यो एमाले, काङ्ग्रेस, माओवादीले भनेको जस्तो खोक्रो राष्ट्रवादको होइन, एउटा समृद्ध राष्ट्रवाद हुनका लागि हामीले यो ढङ्गको नीति लिएका छौँ। सबै जातिको साझेदारी भएको राष्ट्र भयो भने यो राष्ट्र बलियो हुन्छ। कसैले यसलाई चाहिँ दमन गर्न, कसैले यसलाई चाहिँ नाकाबन्दी गर्न, त्यो केही पनि गर्न सक्दैन। हामी सशक्त भयौँ भने हामीले जहाँबाट ल्याएर पनि जनतालाई खुवाउन सक्छौँ। त्यसैले मैले अन्तिममा सबै साथीहरूलाई पार्टीको नीति वरिपरि गोलबन्द भएर यो।